राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन स्थल बाहिर नेकपा एमालेका कार्यकर्ताहरूले किन गरे त नाराबाजी, यसको पुरा जानकारी। रासपाको महाधिवेशन किन अड्कियो, अहिलेसम्म सुरु हुन सकेन, खास कारण के हो त? रासपाको महाधिवेशन भित्रै किचलो। रासपाको 3 बजेसम्म पनि सुरु भएन बन्द सत्र, एसीमा आराम गर्दै प्रतिनिधि। बन्द सत्र नहुँदा रासपाका प्रतिनिधिहरूको अन्यलता कायमै। रासपाको महामन्त्री पदमा मनिष झाको उम्मेदवारी घोषणा। रोल्पामा बस दुर्घटना हुँदा 12 जना घाइते। शिक्षा मन्त्रीले रासपा केन्द्रीय सदस्यमा उम्मेदवारी दिने। र बिहान थाल्ने भनिएको रासपाको बन्द सत्र अड्कियो। 5 घण्टादेखि छलफलमा रवि र बालेन शाह। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई तरेली खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दुई शीर्ष नेताबीच 5 घण्टादेखि छलफल अझै सकिएको छैन। दुई नेताहरूबीचको छलफल नसकिएकाले बिहान 8 बजेदेखि सुरु हुने भनिएको बन्द सत्र अझै अगाडि बढेको छैन। पहिलो महाधिवेशनमा उपस्थित नेताहरू बन्द सत्र चाँडो सुरुवात हुनुपर्ने माग राखिरहेका छन्, तर दुई नेताहरूले अहिलेसम्म बन्द सत्रमा प्रस्तुत हुने विषयवस्तु टुङ्गो लगाउन नसकेको जिकिर गरिएको छ। प्रदेशको प्रतिनिधिको संख्या मिलाउँदा र विवाद समाधानका निम्ति दुई नेता जुटिरहेका छन्। यति मात्र होइन, सभापति रवि लामिछानेले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा अन्तिम रूप दिन पनि वरिष्ठ नेता बालेन्द्र शाहसँग संवादमा जुटिरहेको उनीहरूको सचिवालयले बताएको छ। सचिवालयका अनुसार बन्द सत्रमा रविले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमा अन्तिम रूप दिन प्रधानमन्त्री शाहले समेत चासो व्यक्त गरेका छन्। दुई नेताबीच छलफल टुङ्ग्याएर प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी भइरहेको छ। लटौली स्याङ्चुरी रिसोर्टमा दुई नेताबीच छलफल भइरहेको छ। अहिले दुई नेताबीचको छलफल अरू नेता समावेश गरिएको छैन। बिहानको छलफलमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि उपस्थित थिए। स्वर्णिमसँगै बालेनको सुनिल लम्साल र सुस्मित पोखरेललाई पनि केही समय राखेको स्रोतको दावी रहेको छ। बन्द सत्रमा रासपा सभापति रवि लामिछाने राजनीतिक प्रतिवेदन पेश गर्ने कार्यतालिका छ। राजनीतिक प्रतिवेदनमा छुटेका कुरा समावेश गर्न बालेनले सुझाव दिएका थिए। राजनीतिक प्रतिवेदनमा अरू दलप्रति सरकारप्रतिको दृष्टिकोण, अन्तर्राष्ट्रिय सम्बन्ध, अर्थनीति लगायतका विषयहरू टुङ्ग्याउने प्रयास भइरहेको छ। दुई नेताहरूबीच राजनीतिक प्रतिवेदनसँगै पदाधिकारी मनोनित गर्ने र निर्वाचनमा जान स्वतन्त्र छाडिदिने बारे पनि छलफल भइराखेको छ। यस्तै भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा आकांक्षी धेरै हुँदा सहमतिको प्रयास जारी छ। सहमतिको प्रयास शीर्ष नेताहरू रहँदा दोस्रो दिन बन्द सत्र सुरु हुन सकेको छैन। बिहान 8:30 बजेबाट सुरु हुने तालिका रहे पनि शीर्ष नेताहरू हलमा पुगेका छैनन्। हलमा अधिवेशन प्रतिनिधिहरू एसीको हावा खाँदै बसिरहेका छन्। उद्घाटन सत्र सकिएपछि नेतृत्वको चर्चा हुन थालेको छ। केन्द्रीय सदस्यका आकांक्षीले व्यक्तिगत रूपमा प्रतिनिधिसँग मत माग्न थालेका छन्। पार्टीमा गुट बनाएर चुनावी गतिविधि गर्न रोक लगाइएको छ। बन्द सत्रमा विभिन्न राजनीतिक, सांगठनिक र विधान सम्बन्धी प्रस्ताव पारित गरेर निर्वाचन प्रक्रिया सुरु गर्ने भनिए पनि बन्द सत्र सुरु हुन ढिलाइ हुँदा विभिन्न प्रतिवेदन र प्रस्तावहरू हलमा पेश हुन नसकेको जनाइएको छ। चुनावी प्रक्रियाका लागि विद्युतीय मतदान व्यवस्था गरिएको प्रवक्ता मनिष झाले बताएका छन्, जसका लागि पार्टीले 25 लाख रुपियाँ भुक्तानी गर्नेछ। महाधिवेशन प्रतिनिधि कार्डमा रहेका त्रुटि सच्याउने समय लागेको, प्रतिनिधि विवाद, प्रतिनिधिको नाम छुटेको लगायतका कारणले तोकिएको समयमा बन्द सत्र सुरु हुन नसकेको जनाइएको छ। रासपामा 19 पदाधिकारी सहित 151 सदस्य केन्द्रीय समिति सदस्य हुनेछ। पार्टीको 19औं सदस्य पदाधिकारीमा सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3, महामन्त्री 2, सहमहामन्त्री 5, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष र सहकोषाध्यक्ष एक एक रहने व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन चलिरहँदा नेकपा एमालेका कार्यकर्ताले महाधिवेशन स्थलको बन्द सत्र अगाडि नाराबाजी गरेको र डिस्टर्ब गर्ने प्रयास गरिरहेको जिकिर गरिएको छ। त्यसो गरिरहँदा प्रहरीले उनीहरूलाई लखेटेको जिकिर गरिएको छ।